नमस्कार, म आनन्द नेपाल। आज म दशैंको पाँचौं दिनको अवसरमा स्कन्दमाता देवीको कथा प्रस्तुत गर्दैछु। बडा दशैं अर्थात् नवरात्रको पाँचौं दिनमा पूजा गरिने देवी स्कन्दमाता हुन्। देवी पार्वतीले स्कन्द कुमारलाई जन्म दिएपछिको स्वरूप हो ममतामयी स्कन्दमाता देवीको स्वरूप। एक माताको कोमल हृदय र निष्कलङ्क स्वभाव स्कन्दमाता स्वरूपको अनुहारमा देखिन्छ। स्कन्दमाताको कथा भन्नुपर्दा नवरात्रको पहिलो दिन पूजा गरिने शैलपुत्रीको कथा भन्दा पनि अगाडिको समयदेखिको कथा भन्नुपर्ने आवश्यकता हुन्छ, किनकि त्यस बेलामा तारकासुर नाम गरेको राक्षसको ज्यादतीको कारणले पुरै ब्रह्माण्ड आक्रान्त भएको थियो। खासमा त्यस बेला सतीदेवीको निधनको कारणले शिवजी अति नै विक्षिप्त भएर विश्व भ्रमण गरिरहेका थिए। त्यही बेलामा तारकासुर राक्षसले एकपटक अति नै कठोर तपस्या गरेर ब्रह्माजीलाई खुसी पारेर अमर हुने वर मागेको थियो। तर ब्रह्माले त्यस्तो वर दिन नमानेपछि उसले सम्भवै हुन नसक्ने खालको एउटा असम्भव वर माग्छु भनेर शिवजीको पुत्रको हातबाट मात्रै मृत्यु होस् भन्ने वर मागेको थियो। उसले यस्तो वर किन मागेको थियो भने त्यस बेलामा सतीदेवीको मृत्युपछि शिवजी बैरागी भएर हिँडेका थिए। उनको त्यस्तो हालत भएको कारणले उनले कहिले पनि विवाह गर्ने वा बालबच्चा पाउने छैनन् भन्ने तारकासुरले अनुमान गरेको थियो। यसरी शिवजीका बच्चा हुँदैनन् भन्ने अनुमानको आधारमा तारकासुर बाटो भएर त्यस्तो वर मागेको थियो। शिवजीले विवाह गर्ने सम्भावनै नहुँदा तारकासुरलाई अरू कसैले मार्न सक्ने कुरै थिएन। त्यसैले उसको ज्यादती अति नै बढ्दै गयो। तारकासुरले देवलोकमा समेत आक्रमण गरेर सबै देवताहरूलाई भगाएर मन परी गर्न थालेपछि भने देवताहरू निकै आत्तिएका थिए। त्यसपछि उनीहरूले शिवजीको विवाह गर्ने र उनलाई तारकासुरको अन्त्य गर्ने खालको बालकको जन्म दिन प्रेरित गर्न थाले। उनी त विरक्तिएर आफ्नै सुरमा हा सती हा सती हा सती भन्दै हिँडिरहेका थिए। शिवजीलाई मनाउन नसकिने भएपछि देवताहरूले सतीदेवी कुन रूपमा कहाँ जन्मिन् भन्ने कुरा पत्ता लगाए। सतीदेवीलाई पार्वतीको अवतारको रूपमा जन्मेर शैलपुत्री रूप धारण गरेको थाहा भएपछि देवराज इन्द्रले उनलाई शिवजीलाई मनाउने प्रयत्न गर्न अनुरोध गर्ने निर्णय गरे। त्यसैले उनले देवदूतको रूपमा नारदलाई शैलपुत्रीलाई भेट्न पठाएका थिए। नारदको कुराले प्रभावित भएर शैलपुत्री नवरात्रको दोस्रो दिन पूजा गरिने ब्रह्मचारिणी स्वरूपमा शिव पति पाउँ भनेर तपस्या गर्न थालिन्। शिवजीको मन जित्नकै लागि पार्वतीले तपस्या गरेको भए पनि अर्कोतिर देवताहरूले पनि अनेक प्रयत्न भने गरि नै रहेका थिए, किनकि ब्रह्मचारिणीको तपस्याको समेत शिवजीमा कुनै प्रभाव परिरहेको थिएन। त्यसैले देवराज इन्द्र लगायत देवताहरूले महादेवको ध्यान भङ्ग गर्ने अनेक प्रयत्न गरिरहेका थिए। त्यस्तै प्रयत्नहरूमध्ये एउटा प्रचलित किंवदन्ती छ कामदेवको किंवदन्ती। महादेवको मन मुटुमा काम वासनाको सञ्चार गर्नको लागि भनेर इन्द्रले कामदेवलाई त्यसको जिम्मा लगाइदिएका थिए। कामदेवले महादेवको मनमा कामको सञ्चार गर्ने उद्देश्यले काम बाण प्रहार गरे, तर सो बाणको प्रहार लगत्तै अचानक महादेवको तेस्रो नेत्र खुल्यो। यसरी खुलेको महादेवको तेस्रो नेत्रबाट निस्केको ज्वालाबाट कामदेव तुरन्तै भस्म भए। तर कामदेव भस्म भए पनि उनकी पत्नी रतिको अनुनय विनय र तपस्यापछि कामदेव शरीर बिना पनि उत्तिकै प्रभावशाली भइरहन् भनेर शिवजीले नै वरदान दिएका थिए भन्ने किंवदन्ती छ। त्यसैले कामदेव सशरीर नभएर अदृश्य रूपमा मानिसहरूमा बास बस्न थालेका हुन् भन्ने विश्वास गरिन्छ। त्यस्तै महादेवमा पनि कामदेवको काम बाणको प्रभावले गर्दा सतीदेवीको कहाँ पुनर्जीवन भयो भन्ने खोज्ने बारेमा उनको ध्यान बल्ल मोडियो। त्यसपछि बल्ल शिवजीमा ब्रह्मचारिणीप्रति चाख उत्पन्न भएको थियो। त्यसैले ब्रह्मचारिणीको तपस्याको जानकारी पाएर उनले ब्रह्मचारिणीलाई दर्शन दिन पुगेका थिए। त्यसपछि चन्द्रघण्टा स्वरूपमा पार्वती र महादेवको विवाह भएको थियो। चन्द्रघण्टा पछिको स्वरूप कुष्माण्डा देवी पछिको पाँचौं स्वरूपमा ममतामयी स्कन्दमाता बनेर महादेव र पार्वतीको सन्तान स्वरूप कुमार कार्तिकेयको जन्म भयो। कुमार अर्थात् कार्तिकेयको जन्मको बारेमा अर्को चाखलाग्दो कथा पनि छ। पार्वतीको महादेवसँग कन्यादान भएको सबै कार्यहरू समाप्त भएपछि पार्वती महादेवसित अति नै खुसी भइन्। उनले महादेवलाई अँगालेर धन्य महादेव, धन्य स्वामी भन्दै खुसी व्यक्त गर्न थालिन्। यसरी महादेवको न्यानो अँगालोमा परेका महादेवले सबै संसार नै बिर्से। सम्पूर्ण ब्रह्माण्डदेखि बेखबर महादेव र पार्वती कैलाश दरबारभित्र नै रहन थाले।
महादेव र पार्वती लामो समयसम्म बाहिर ननिस्की एक अर्कामा नै लीन भएर रहन थालेको देखेर देवराज इन्द्रलाई चिन्ता लाग्यो। देवराज इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीका साथ भुलेर कैलाश दरबारभित्र नै भुलिरहनु भएको छ। यसरी सधैँ कसरी चल्छ र? महादेव नभई यो ब्रह्माण्डको रक्षा कसले गर्ला? त्यसैले हे अग्नि, तिमीले महादेवको यो गुप्तवासलाई अन्त्य गर्न सहयोग गर्नु पर्यो। इन्द्रको यस्तो आज्ञा पाएपछि अग्नि कैलाशको दरबार पुगे, तर कैलाश दरबारको द्वारपालले उनलाई भित्र जान दिएन। त्यसपछि अग्निले वायुको रूप लिएर ढोकाको तालामा चाबी छिराउने प्वालबाट भित्र छिरेर भिक्षुको रूप धारण गरे। यसरी भिक्षु रूप अग्नि महादेव पार्वती भएको एकान्त स्थलमा परे। रासलीलामा मग्न महादेवको अगाडि अकस्मात भिक्षु रूप अग्निलाई देखेर महादेव अति नै क्रुद्ध भए। क्रोधित महादेवको तृतीय नेत्र खुल्न लागेको संकेत पाएर पार्वतीको हृदयमा करुणा उत्पन्न भएर रिसाएका महादेवलाई शान्त गराउँदै पार्वतीले भनिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षार्थीलाई यसरी नाश नगरी बक्सियोस्। अन्जानमा आएछ, केही दिउँ लिएर जान्छ। पार्वतीको यस्तो बिन्ती सुनि महादेवले केही दिनका लागि नभेटेर आफ्नो वीर्यदान दिए, लो भिक्षा लैजा भनेर दिए। महादेवको क्रोध देखेर तर्सिएका अग्निले पनि जीवनदान पाएको अनुभूति गर्दै त्यो वीर्यलाई खाइदिए। यसरी वीर्य निलेर प्राणदान पाएका अग्निमा त्यही वीर्यको प्रभावले गर्भ रहन गयो। यो के अनर्थ हुन लाग्यो भनी साह्रै नै डराएका अग्निले गंगाका तीरमा रहेको एक कुशघारीमा सो वीर्य उकेलिदिए। अग्निले उकेलेको सो वीर्य कुशघारीमा आगो बले चाहिँ देखियो। त्यसैबाट नजिकै रहेका सप्तऋषिका पत्नीहरू गंगा स्नान गर्न त्यहाँ पुगेका थिए। चिसो वातावरणमा नजिकै आगो बलिरहेको देखेर उनीहरू यो चिसो मौसममा हामीलाई जाडो भयो होला भनेर कसैले आगो बालिदिएको रहेछ भन्ने सोचे। तीमध्ये एउटीले चाहिँ अर्काले बालेको आगो ताप्न हुन्न भनी आगो ताप्न गइनन्। अरू छवटी ऋषि पत्नीहरू त्यहाँ गएर आगो तापेर सन्तुष्ट भई घर फर्के। यसरी आगो ताप्ने 6 ऋषि पत्नीहरूलाई त्यही बेलामा गर्भ रहिसकेको थियो। आफ्ना स्त्रीहरूको गर्भ रहेको थाहा भएपछि ऋषिहरूले उनीहरूसँग तिमीहरूको गर्भ कसरी रह्यो भनेर सोधे, तर छवटी ऋषि पत्नीहरूले कुनै जवाफ दिन सकेनन्। आफ्नी पत्नीहरूले कुनै जवाफ नदिएपछि अति नै क्रोधित भएका 6 ऋषिहरूले उनीहरूलाई छोडिदिए। आफ्ना पतिहरूले छोडेका छवटी ऋषि पत्नीहरूले गंगामा गएर आफ्नो पेटको वीर्य उकेलेर आकाशमा गएर षट्कृतिका भएर रहन थाले। आगो नताप्ने एउटी ऋषि पत्नीको नाम अरुन्धती थियो, जो गर्भवती भएकी थिएनन् र उनी आफ्ना पति वशिष्ठका साथमा नै रहिन्। कुमार गंगा किनारमा जन्मेर विभिन्न ऋषि पत्नीहरूले छुट्टा छुट्टै हुर्काएका थिए। जब पार्वतीले ती कुमारहरू सबै आफ्नो सन्तान भएको थाहा पाइन्, त्यसपछि उनले उनीहरूलाई भेट्न भनेर गइन्। आमाको ममताले प्रभावित भएर उनले ती कुमारहरूलाई च्याप्प समातेर अंगालो हालिन्। यसरी अंगालो हाल्दा ती कुमारहरू सबै एक शरीर बनेको भएर स्कन्दमाताको काखमा रहेका स्कन्द कुमारको शरीर एउटै भए पनि 6 मुख टाउका भएका एक बालकको स्वरूप देखिन्छ स्कन्दमाताको काखमा। तिनै कार्तिकेय कुमार पछि देवताहरूको सेनापति भएर तारकासुर सेनासँग युद्ध गर्न गएका थिए। तिनै कुमारले तारकासुरको वध गरेर यो विश्वलाई उसको अत्याचारबाट मुक्त गरिदिएका थिए। यस्ता शक्तिशाली र बलशाली स्कन्द कुमारकी आमा स्वरूपा पार्वतीलाई स्कन्दमाता देवी भनेर दशैंको पाँचौं दिनमा पूजा आराधना गर्ने गरिन्छ। स्कन्दमाता देवीको काखमा स्कन्द कुमार बसिरहेका छन्। स्कन्दमाताको पूजा गर्दा उनका छोरा स्कन्द कुमार अर्थात् कार्तिकेयको पनि एकैचोटि पूजा गर्ने गरिन्छ। त्यसैले नवरात्रको पूजा गर्दा पार्वती र स्कन्द कुमार कार्तिकेयको पूजा आराधना गरिने हुनाले अधिक फल प्राप्त हुन्छ भन्ने पनि विश्वास गरिन्छ। सिंहमा चढेकी स्कन्द माताका चारवटा हातहरू रहेका छन्। तीमध्ये दाहिनेतिरको हातमा स्कन्दलाई काखमा राखेर समातिरहेकी हुन्छन् भने अर्को हातमा कमलको फूल हुन्छ। एउटा हातले आशीर्वाद दिइरहेको छ भने अर्को हातमा पनि कमलकै फूल धारण गरिएको छ। आमा भएको हुनाले बालबच्चाकै लागि सम्पूर्ण रूपमा समर्पित हुने हुनाले स्कन्द माताका चारवटा हात भएका र ती हातहरूमा पनि कोमल कमलको फूल मात्रै रहेको हुन्छ, हात हतियार हुँदैनन्। यस्तै स्कन्द माताको उपासना गर्दा सबै इच्छा पूरा भई मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। स्कन्द अर्थात् कुमार कार्तिकेय ज्ञानशक्ति र कर्मशक्तिका एक प्रतिमूर्ति हुन्। त्यस्तै ज्ञानशक्ति र कर्मशक्तिको देवीका रूपमा पनि स्कन्द मातालाई पूजिन्छ। यो थियो बडा दशैंको पाँचौं दिन अर्थात् नवरात्रको पाँचौं दिनमा पूजा गरिने स्कन्द माता देवीको कथा। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र तपाई र तपाईको परिवारलाई विजयदशमीको धेरै धेरै शुभकामनाको साथसाथै उत्तरोत्तर प्रगतिको पनि कामना छ।
तपाईँको कामना र यो स्कन्द माता देवीको कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।
सिंहारूढा चतुर्भुजा स्कन्दमाता यशस्विनी। शिवा प्रभा समुज्ज्वलां स्फुरत् शुभाङ्गशेखरां ललाटरत्नभास्करां जगत्प्रदीप्तभास्करां महेन्द्रकश्यपार्चितां सनत्कुमारसंस्तुतां सुरासुरेन्द्रवन्दितां यथार्थनिर्मलाद्भुतां सिंहासनगता नित्यं पद्माश्रितकरद्वया। ॐ देवी स्कन्दमाता।